Doctor Lim, DXN, DXN Tamang. Thank you.
एकदम जल्दो बल्दो दमाई स्टकिसले माया गर्ने, जसले दमाई स्टकिस माया गर्छ नि उसले सट्टामा माया नै दिन्छ। उहाँसँग भेटभाट छ आज, थोरै आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। त्यस पछाडि चाहिँ मायाको चिनो वितरण। सूर्य सर बाहिर आउनुहुँदो रहेछ, उहाँ आइहाल्नुहुन्छ।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक हाम्रो गगन सरलाई धेरै धेरै धन्यवाद। साथै हाम्रा एकदमै बुद्धिजीवी हाम्रो सर हुनुहुँदो रहेछ होइन, लगायत होइन हाम्रो गुरुहरू डिएक्सएन क्षेत्रमा लामो समयदेखि हामीलाई शिक्षा दिँदै, किनभने उहाँहरूको जब सिडी प्रत्यक्ष अप्रत्यक्ष हर कुराबाट मैले सूर्य सरबाट चाहिँ सिक्दै आएँ। अनि त्यसरी नै हाम्रो गल्फबाट आउनुहुने हाम्रो धन सर, उहाँको एकदम मोटिभेट देखेर म पनि उत्साहित भएर अगाडि बढिरहेको छु। अनि त्यसरी नै हाम्रो खेल्दै मलेसियामा चाहिँ एकदम रमाइलो गर्दै हाम्रो निल सर कता हुनुहुन्छ सर? पछाडि हुनुहुन्छ। हामी धेरै वर्ष अगाडिदेखि हामी उहाँसँग खेल्दै कार्यक्रमहरू गर्दै अगाडि बढ्दैछौँ। अनि हाम्रो प्रीति सर पनि होइन, उहाँलाई फेसबुकमा देख्थेँ, आज प्रत्यक्ष देख्नु पाएँ। अनि यहाँ जति पनि हाम्रो सरहरू लिडरहरू हुनुहुन्छ, भर्खरै डायमन्ड हुने हाम्रो निर्मला, हाम्रो सन्तोष सर लगायत हाम्रो भीम सर, सम्पूर्ण यहाँ उपस्थित सबैलाई चाहिँ जोरदार तालीले म स्वागत भन्न चाहेँ। मेरो नाम छत्र लिम्बू। म मलेसियाको यो डिएक्सएनको यात्रामा अहिले 16 वर्ष भयो, 2008देखि मैले सुरुवात गरेको। मेरो पनि आफ्नै जीवन कहानी छ। सानोमा पढ्दा पढ्दै मेरो पनि एउटा मैले सुनेको थिएँ, फेरि विदेश गएर पैसा कमाउने भनेर मलेसियातिर पैसाको पछि लागेर, किनभने हामी विदेश जानु भनेको चाहिँ पैसाको पछि लाग्नु रहेछ अहिले हामीले बुझेअनुसार चाहिँ। अनि मलेसियातिर पुगियो, काम त्यस्तै गाह्रो, गाली खाएको छ उस्तै है, खाना नपाएर आएको भन्छन्, कहिले के भन्छन् है, अनेक भन्दै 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 समयहरू बिताउँदै आइयो। पैसा यति वर्ष पुग्दाखेरि यति पैसा हुन्छ कि केही गर्न सकिन्छ कि भनेर सोचियो। सोच्दा सोच्दै समय त भुसुक्कै बितिसक्यो। अनि समय नै बित्यो, आफ्नो त्यो पैसा कमाउन साटो चाहिँ रोग कमाइयो क्या, किनभने त्यहाँको खानपान अघि हाम्रो सरहरूले भनिसक्नुभयो। खानपानको कारणले हामी अधिकांश वैदेशिक रोजगारमा जानेहरू हामी बिमार, पैसा कमाउन साटो चाहिँ रोग कमाइरहेका छौँ क्या। अनि त्यो जब त्यो समस्या भइसकेपछि त्यो नै एउटा शिक्षा, किनभने जहाँ समस्या त्यहाँ उपाय भन्छ नि त। मलाई समस्या भएपछि अब उपाय त खोज्नु पर्यो। अनि उपाय खोज्ने क्रममा डिएक्सएन पाइयो। अनि त्यो डिएक्सएन जब पाइसकेपछि बिस्तारै त्यो प्रोडक्टहरू खान सुरु गर्यो, मिटिङ ट्रेनिङमा जान थाल्यो। अनि त्यतिखेर मैले पहिलो मिटिङ इपोमा भएको थियो, उहाँ निर सरलाई मैले भेटाएको थिएँ कि जहिले पनि निर सरको कुरो हुँदाखेरि उहाँ इपोको चाहिँ मलाई याद आउँछ क्या। उहाँ चट्ट बनेर टाइकोटमा आउनुभएको थियो, स्टार रुबी हुनुभएको रहेछ, अनि पुक्कर छन्देल चाहिँ स्टार डायमन्ड हुनुभएको रहेछ। अनि उहाँहरू सम्मानित हुनुभयो। म चाहिँ बिचरा हातैभरि सबै हिलोले खाएर पानीले खाएर आइस र त्यो माछाको काम गर्नु पर्थ्यो, पानीले हात खाल्टा खाल्टा भइरहेछ। अनि कोही साथीहरूसँग हात मिलाउन पनि एकदम लजाइ लजाइ हात मिलाउँथेँ कि, अनि त्यति हात नै मिलाउँदैन थिएँ, टाढाबाट यसो नमस्कार मात्रै प्रायः पनि भन्थेँ कि। अनि त्यसरी त्यसरी गर्दै अब उहाँको जब देखिसकेपछि अब मलाई के लाग्यो भने हो काम गर्न आउनेहरूले यस्तो पनि हुँदो रहेछ, के रहेछ हौ। अनि अलिकति चासो लिएर चाहिँ मैले यसप्रति उ गर्न थालेँ होइन।
अनि बिस्तारै स्वास्थ्यमा सुधार भयो, बिस्तारै हाम्रो सूर्य सर आउनुभयो। सूर्य सरले धेरै हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँको गुण तिरेर हामी कहिले पनि उहाँलाई तिरेर सक्दैनौँ क्या, त्यत्रो उहाँले गुण हामीलाई गर्नुभएको छ। किनभने पेनाङमा, कुआलालम्पुरमा जताततै हामी घुमिहिँड्यौँ, ट्रेनिङ मिटिङ उहाँले एकदम मिठासमा धेरैको जिन्दगी परिवर्तन गऱ्यौँ होइन। उहाँको स्वास्थ्यमा परिवर्तन भयो, आर्थिक परिवर्तन भयो है। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ यो कम्पनीमा अथवा आबद्ध हुनु अथवा यसको जानकारी पाउनु भनेको चाहिँ हामी संसारकै भाग्यमानी चाहिँ मलाई जस्तो लाग्छ है। तपाईँहरूले पनि अलिकति गहिरीमा गएर विचार गर्नुहोला, किनभने म धेरै देशका लिडरहरूसँग चाहिँ भेटघाट भ्रमण गरेपछि मैले उहाँको कुरा सुनेको छु। किनभने उहाँहरूले भन्नुहुन्छ डिएक्सएन जस्तो अरू कम्पनी छैन। उनीहरूले अरू धेरै कम्पनीहरूमा गरे है, छोडे, किनभने उनीहरू सफल हुन सकेन। तर डिएक्सएनमा उनीहरू सफल भए। थोरै वर्ष, 2-3 वर्ष मिहिनेत गर्दाखेरि उनीहरू भ्रमण नपरे, हामी सँगसँगै हिँडिरहेको छन् है। सायद क्रुसमा तपाईँ पनि आउनुभएको थियो होला होइन सर? क्रुसमा त्यतिखेर पनि धेरै देशका चाहिँ लिडरहरूसँग आफ्नो भेट भएको थियो। अनि त्योसँगै एनिभर्सरीमा धेरै देशका व्यक्तिहरूसँग आफ्नो भेटघाट भएको थियो। त्यतिखेर उहाँहरूले भन्नुहुन्छ कि डिएक्सएन जस्तो अरू कम्पनी छैन। त्यसले गर्दाखेरि आज हामी कम्पनीको जस्तो खालको भिजन मिसन छ, अहिले कोही दुबईबाट आउनुभएको छ, यहाँ बहिनी ओमनबाट होइन, तपाईँ कुवेतबाट आउनुभएको छ, हामी मलेसियाबाट आएको छौँ, कोही इन्डियामा जोइन हुनुभएको छ, कतारमा जोइन हुनुहुन्छ, कोही साउदीबाट, यो जुनसुकै देशबाट जोइन भयो भने we are one family, एउटै परिवार हो। हामी डायमन्ड भइसकेपछि, किनभने तपाईँहरूले एउटा कफी मात्रै खानुभयो भने पनि हामीलाई तपाईँहरूले किनेको कफीबाट हामीले केही पैसा आएको हुन्छ क्या। त्यसले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि अगाडि आउनुहोला, किनभने इन्टरनेसनल जब प्रफिट लिनुको लागि। त्यसले गर्दाखेरि जति पनि हाम्रो सरहरूले धेरै कुराहरू भनिसक्नुभयो, धेरै राम्रो कुराहरू सेयर गर्नुभएको छ। म अलिकता के भन्न चाहन्छु भने अब हाम्रो अघि मोटामोटी हाम्रो सरले पनि भन्नुभयो, अब 21 सेप्टेम्बर हामी लुम्बिनीमा प्रोग्राममा जाँदैछौँ। अनि त्यसको लागि टिकट सरले ल्याउनु भएको छ। हाम्रो रोशन सरले कति टिकटको चाहिँ बुक गर्नुभयो, अनि उतापट्टि चाहिँ अब कति बाँकी छ, अरू कसले लिनुभएको छैन, अलिक छिट्टो तपाईँहरूले चाहिँ सम्पर्क गर्नुहोला। हामी केही अहिले सल्लाह गरेर टिकट लिइरहेको छौँ। अनि तपाईँहरू हामी सबै चाहिँ अलिक समयमै चाहिँ होइन, बसहरू रिजर्भ गरेर हामी जाउँ। अनि 24 तारिक, सेप्टेम्बर 24, सेप्टेम्बर 22 ट्रेनिङको कुरा पनि छ होइन, अघि आइरहेको थियो सूचना। अब कोही ट्रेनिङमा बस्ने इच्छुक हुनुहुन्छ भने ट्रेनिङमा पनि होइन, ट्रेनिङ पनि छ त, त्यही भोलिपल्ट हो। त्यो लुम्बिनीमा हाल्नुभएको थियो, ठिकै छ होइन। हामी त्यही भिजिट गर्ने र त्यो शून्यती प्रोग्राममा चाहिँ हामी सहभागी भएर होइन अब घुमेर आउँला। अनि त्यहाँ चाहिँ के छ भने डाक्टर लिमको भिजन मिसन, अहिले धेरै लिडरहरूले डिएक्सएनमा दुःख गरेर पैसा पनि कमाए र अन्य क्षेत्रबाट पनि पैसा कमाए, तर आज पैसा छ, घर छ, गाडी छ, सबै थोक छ, तर धेरैले चाहिँ सुसाइड गरेको है, डिप्रेसनमा गएको कुराहरू चाहिँ अनि डाक्टर लिमलाई थाहा भयो, हामीलाई पनि थाहा छ, धेरैलाई त्यस्तो भइरहेछ। तर कसरी उहाँहरूलाई चाहिँ फेरि बचाउन सकिन्छ भन्ने उहाँ चाहिँ अहिले शून्यती प्रोग्राम उहाँले चाहिँ होइन सुरुवात गर्नुभएको छ। अहिले चौथो हाम्रो चाहिँ फोर्थ शून्यती प्रोग्राम हो इन्टरनेसनल। त्यसले गर्दाखेरि चाहिँ हाम्रो दिमागमा यो जो हामीसँग मोबाइल छ, मोबाइल जस्तै हाम्रो दिमाग भइसक्यो। किनभने मोबाइल कस्तो छ भने अलिक कम चाहिँ स्पेस भएको मोबाइल एक दुईवटा केही हाल्ने बित्तिकै त ह्याङ भइहाल्छ। अनि सोचाइ सानो भएको मान्छेहरूको पनि कतिको अब थोरै केही समस्या पर्दाखेरि दिमाग ह्याङ हुन्छ। अलिकति ठुलो सोच भएको पनि त्यो स्पेस अलिक धेरै भएको जस्तै भयो, तर बिस्तारै बिस्तारै उसको पनि ह्याङ हुन्छ क्या। त्यसले गर्दाखेरि अब धेरै कुरा सोच्छन्, देख्छन् होइन, विभिन्न कुराहरू। अनि त्यसले गर्दाखेरि दिमाग ह्याङ धेरैको भइरहेको कारणले त्यो दिमागलाई खाली बनाउने एउटा उपाय शून्य मेडिटेसन त्यो हो, एक्सर्साइज गर्ने। अनि 199देखि जिरोमा गनिराख्ने क्या, 99देखि बिस्तारै बिस्तारै सास तान्दै फेर्दै तान्दै फेर्दै होइन, बिस्तारै बिस्तारै सुरुमा 9देखि जिरोसम्म झर्ने। अनि त्यो मजाले गर्नु आएपछि 29बाट फेरि जिरोमा झर्ने।
यसलाई अलिकति राम्रो तरिकाले गहिराइमा गएर बुझ्ने कोसिस गरौँ। अनि त्यसरी गऱ्यौँ भने चाहिँ भोलिको लागि हाम्रो राम्रो हुन्छ। तर अलिकति हामीले यसलाई व्यवस्था गऱ्यौँ भने अलिक दुःखको कुराहरू पनि कति सुन्नु पाइन्छ क्या। ओहो, यो प्रोडक्टले यति राम्रो काम गर्ने रहेछ, अलि अगाडि सुनेको त मेरो बाबालाई बचाउन सक्थेँ कि, मेरो आमालाई बचाउन सक्थेँ कि, मेरो श्रीमानलाई बचाउन सक्थेँ कि, त्योभन्दा श्रेष्ठ केस यो प्रोडक्ट खुवाउँदाखेरि उहाँलाई राम्रो भयो। यस्तो खालको समस्या त थिएन, तर अलिक त्योभन्दा अर्कै नर्मल केस पनि उहाँको अहिले मसँग हुनुहुन्न भनेर धेरै आफ्नो दुःख व्यक्त गर्नुभएकोहरू पनि छ। त्यसले गर्दाखेरि अलिकति समयमै यसको बारेमा जानकारी लिएर चाहिँ हामीले स्वास्थ्यलाई सेफ आफू हुने, आफ्नो परिवारलाई हुने गराउने, अनि फेरि हाम्रो समाजलाई पनि यसको सन्देशहरू होइन, स्वास्थ्य सम्बन्धी चाहिँ सन्देशहरू चाहिँ हामीले गर्दै गयौँ भने बिस्तारै होइन, आज नसुन्ला भोलि नसुन्ला, किनभने हिजो हामीले पनि सुरुमा सुनेको होइन, कतै हाम्रो धन सरले भने साथै प्याट्टै ल बन्छु भनेर बन्नुभयो कि, सुरेश सर बन्नुभयो कि, म त बनेको होइन, म एक वर्ष पछाडि बनेको हो, तर सही ठाउँमा म बनेँ, यसैमा म खुसी छु। त्यसले गर्दा मलाई जोड्नुहुने मेरो चाहिँ अपलाइन हुनुहुन्छ राम, अहिले इटरी स्टोकिस, उहाँलाई धेरै धेरै धन्यवाद। सबैले एकचोटि जोरदार ताली। अनि जति पनि अहिले हामीलाई शिक्षा दीक्षा दिएर अगाडि बढाइराख्नुहुने सबै सरहरूलाई पनि म धन्यवाद दिँदै, अनि जति पनि हुनुहुन्छ यहाँ उपस्थित होइन, बिजनेस पार्टनर, लभ लाइन, हामी त एकदमै यो वान फ्यामिली हौँ होइन, सबै परिवार हौँ, किनभने चारैतिरबाट जहाँबाट जोडे पनि हामी एउटै परिवार हौँ। त्यसले गर्दा हामी सबैको उन्नति प्रगतिको कामना गर्दै अनि मिठो हाम्रो आज सञ्चालन कार्यक्रम गर्दै हुने हाम्रो मेरो बुढा मौली पनि हुनुहुन्छ, गगन सरलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहेँ। हस्त, गुड मर्निङ, नमस्ते।
धन्यवाद छत्र सर। मैले उहाँको बारेमा अब केही बोलिनँ, उहाँले सबै कुरा बताइसक्नु भएको छ।